मैले बुहारीलाई कल गरेको कमसेकम म 20-25 मिनट बुहारीसँग मैले कुरो पनि गरेको। मैले भनेको मोना आन्टी नभने आशा दिदीको लाइफमा 2 सेकेन्ड भए पनि आएर बोलिदिनु भनेको थिएँ मैले।
मलाई आउनु होइन होइन, ए, त्यो होइन, त्यो होइन दाइ भाइ, हाम्रो लाइफमा आएर त्यो लभ you सब you गर्ने होइन के, त्यो कसैले बाध्यता गर्ने होइन, त्यो चाहिँ एउटा है।
होइन, मतलब आएर यहाँ सुन्नु न, मैले के भनेको आएर चाहिँ यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न।
त्यो के हो भने
अनि आएर चाहिँ जति जनताहरूलाई चाहिँ अलिकति उ गरेर तपाईँहरू 2 सेकेन्डको लागि भए पनि आउनु भनेर बुहारीले भन्थ्यो, म आउँछु आज भन्दै थियो होइन। भन्न चाहिँ कसम मलाई मैले कल गरेको 20-25 मिनट मैले कुरो गरेको तपाईँको लाइफमा नभने आशा आमाको लाइफमा आउँछु भन्थ्यो बुहारीले मलाई होइन।
आशा दिदी आज दिउँसो ठिक हुनुहुन्थ्यो, आशा दिदी बिमार हुनुभएको छ, ज्वरो हर आउनु भएको छ कि।
त्यही त, त्यही त, सायद भोलि आउँछ होला बुहारी होइन, भोलि आउँछ होला बुहारी तपाईँहरूको सायद मेसेज छोड्छ तपाईँहरूलाई होइन बुहारीले।
यसो
म पनि एकदम सधैँ नसकेर मैले कल गरेको, मैले नभने जिन्दगीमा कहिले पनि नगर्ने मान्छे हो। मैले आज समीर भाइलाई पनि भनेको थिएँ, मैले आज बुहारीलाई मैले कल गरेको, मैले बिमला आमालाई पनि भनेको थिएँ, म कल गरेको मोना आन्टीकोमा नभने आशा आमाकोमा आउनुहुन्छ होला, बुहारी आउँछ होला, जोइन गर्छु भन्थ्यो
होइन, मैले अहिले चाहिँ यस्तो है अनुर भाइ, यता सुन्नु, मैले चाहिँ बुहारी आओस् भाइ आओस् भनेर यो बोर्ड खोलेँ होइन, एउटा भ्युवर्सलाई जुन घटना घट्यो 2 दिन लागेर मैले समाधान गरेँ भित्र बसेर होइन, त्यो घटना नघटोस् भनेर उहाँलाई सम्झाए मात्रै हो है।
हो, होइन, यहाँ सुन्नु न, हो त्यही, हो त्यही, मेरो पनि
मैले चाहिँ म आश्वासन नै दिन्न कसैलाई, फेरि म आश्वासन नै दिन्न है फेरि, यो राम्रो हुँदैछ यो हुँदैछ, उहाँले मुखले नभनेसम्म म दिँदैन।
तपाईँलाई हेर्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेरो पनि लास्टै उनी भएर नै हो मैले कल गरेको, नभए मैले केही कलै गर्थिनँ। मलाई नि लास्टै सिचुएसनमा भएर के ऊ भएर मैले कल गरेको, रिसाले नै कल गरेको मैले।
हो नहुने के अनमोल भाइ, आफ्नो स्वास्थ्य हेर्नु, आफ्नो उस हेर्नु, त्यस्तो नहुनु।
होइन, मैले कल गरेको तर
हजुर अब अहिले विदेशमा छ, हजुर प्रेसर भएर अहिले ढल्यो भने कसले हेर्छ? हँ? फेरि हामीलाई फोन गर्ने, हामीलाई प्राइभेटमा भन्ने, ल अनमोल भाइ ढल्यो लौ दिदी भनेर मिलाउनु पर्ने।
त्यही त, त्यही भएर पनि मैले त्यही भएर पनि मैले सुन्नु भएन, सुन्नु भएन, त्यही भएर पनि मैले बुहारीलाई कल गरेको थिएँ, बुहारीले उठाए पनि 25 मिनटसम्म मैले कुरो गरेँ।
हँ?
बुहारीलाई मैले धेरै ऊ सम्झाएको पनि, आउँछु पनि भनेको थिएँ, मोना आन्टीकोमा र आशा दिदीकोमा म आउँछु भन्थ्यो होइन, तर खोइ किन आएन मलाई पनि थाहा छैन। तर म जे होस् त्यस्तो नराम्रो कुराहरू मलाई केही पनि भनेन।
मैले यहाँ बुहारी आओस् भनेर खोले होइन, मैले त एउटा भ्युअर्सहरूलाई सम्झाएँ।
होइन, बुहारी आउँछ होइन, मैले के भन्नु फेरि बुझ्नु भएन तपाईँले होइन।
यो घटना 2 दिन अगाडि भयो, 2 दिन हजुरहरूलाई थाहा छ, 2 दिन भयो भित्र प्राइभेट मिलाउनु थालेको यो घटना घटेर।
यहाँ सुन्नु न, अनि सुन्नु न, यहाँबाट अनि के भन्दाखेरि मैले भनेको थिएँ आयुष जनतालाई चाहिँ एउटा मेसेज छोडिदिनु कसैको लाइफमा आएर, तपाईँहरू लाइफ नआए पनि होइन, गेस्टमा गएर आयुष फ्यामिलीलाई
ए लाइभ हाम्रो लाइफमा किन आउनु पर्यो? उनीहरूले स्टोरी हालिदियो भइहाल्ने, लाइफमा किन आउनु पर्यो?
भइहाल्यो।
हाम्रो लाइफमा किन आउनु पर्यो?
त्यही त, त्यही त, नआए पनि आए पनि एउटा स्टोरी चाहिँ ए मेसेज चाहिँ छोडिदिनु भन्थ्यो, मैले छोड्छु नभने म बुहारीले नै भनेको मलाई
हाम्रो लाइफमा आउनु पर्दैन, उनीहरूले इन्स्टाग्राममा एक्टिभ भइदिएको हुन्छ के, हाम्रो लाइफमा आएर ए उसो हुनु पर्दैन के।
होइन। यहाँ सुन्नु न, यहाँ सुन्नु न आन्टी, यहाँ सुन्नु न, यहाँ सुन्नु न आन्टी, बुहारीले नै भनेको म मोना आन्टीकोमा नभने आशा दिदीकोमा आउँछु भन्थ्यो क्या। ल ठिक छ नि त, आएर एउटा सानो मेसेज दिनु मैले भनेको थिएँ म आउँछु।
यस्तो हो कि अनुर भाइ, यता सुन्नु अनुर भाइ, जस्तै मेरोमा 353 छ भने उहाँले इन्स्टाग्राममा हालेकोमा त्यसमा धेरैले हेर्छ क्या, जो बिमार भएर जानुभएको छ उहाँहरू इन्स्टा हेरेर फलो गर्ने मान्छेहरू छ कि, त्यही भएर यो घटना नघटोस् भनेर हो क्या मैले।
हो नि, हो नि, हो नि, हो नि। मैले पनि कहिले कल नगर्ने मान्छे हो कि, म त्यसरी बोल्ने कोही मान्छे पनि होइन, म त्यति म बोल्न पनि आउँदैन, डर लाग्छ बोल्न पनि। तर मैले पनि धेरै मान्छेहरूको यहाँ म जब मार्केटमा जान्छु नि कस्तो रुन्चे मुख लाउँछन्, काम गर्नै मन लागेन भनेर मैले बुहारीलाई पनि कल गरेको होइन, यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर मैले बुहारीलाई नै भनेको। एटलिस्ट तपाईँहरूले एउटा अपडेट दिनुपर्छ, उ गर्नुपर्छ, आउने कि नआउने होइन। तर त्यस्तो भनेन बुहारीले, मैले त यो लाइफमा आउनु भनेन, बुहारीले खुद मलाई भनेको कि मोना आन्टी नभने आशा दिदीको म आउँछु, एकछिन आउँछु म भन्छु भन्दै थियो होइन।
यस्तो हो अनमोल भाइ, त हजुरले गलत इन्फर्मेसन दिनुभयो।
अनि
हाम्रो लाइफमा आउने होइन क्या, उहाँहरूको यहाँ भ्युवर्सको चाहना के छ, इन्स्टामा एक्टिभ भएर एउटा केही मेसेज छोडिदियो या त्यो मेसेज छोड्यो भन्दामा त्यो फेरि बुहारीको मेसेज छोड्यो भन्दामा त्यो बुहारीले त्यो के अरे मन्दिर हाल्ने, त्यो के अरे उस हाल्ने होइन नि, मेसेज लेख्नु पर्यो, ए हामी यस्तो गर्दैछ है अहिले, तपाईँहरू नआत्तिनु है भनेर त्यो लेखेर हाल्नु पर्यो क्या।
त्यही त।
त्यो साधारण एउटा त्यो पिक्चर हालेको भरमा त्यो होइन क्या। फ्यानहरूले खोजेको के छ अहिले, भ्युवर्सले खोजेको के छ, लेखेर हाल्नु पर्यो, लेखेर, त्यो हो कुरो।
मैले पनि आन्टी त्यही त, यहाँ सुन्नु न आन्टी, यहाँ सुन्नु न आन्टी, मैले पनि यही कुरो गरेको थिएँ बुहारीसँग।
ए अनमोल दा, यता सुन्नु त। हेलो हेलो, ए त तपाईँले बुहारीलाई होइन, ठिक छ, तपाईँले क्वेसन त गर्नुभएछ कि बुहारीलाई।
हजुर हजुर भाइ, हजुर हजुर
विशेष गरी फ्याक्ट कुरो भन्नु पर्दाखेरि यहाँ भ्युवर्सहरूको प्रब्लम के छ भन्दाखेरि यहाँनिर मेन कुरो भन्नै पर्दाखेरि है, बुहारी किन लाइभ आएन, भाइ किन लाइभ आएन भन्दा पनि फ्याक्ट कुरो चाहिँ भाइ र बुहारीको बिचमा के भइरहेछ है भन्ने कुरो टेन्सन है, सबैको मनमा यही लागिरहेछ है। फ्याक्ट कुरो है भन्नुपर्दाखेरि बुहारी लाइभ आएन, भाइ लाइभ आएन भन्ने कुरो होइन है।
हो।
यहाँ चाहिँ यो कुरो चाहिँ तपाईँले कसरी सोध्नु पर्थ्यो भने भ्युवर्सहरू लङ टाइम भयो, भ्युवर्सहरू यस्तो यस्तो भइराखेको रहेछ, यस्तो डिप्रेसनमा जाने अवस्था आइसक्यो, यस्तो भइरहेछ होइन,
ए सुमन,
यो मैले भनेको भाइ,
तपाईँहरूको के छ यस्तो कुरो भन्नु।
दुईजनाले भित्रबाट मिलाइसके, डुडो हुनुबाट
मैले भने
त्यही त फ्याक्ट कुरो यो हो क्या, तपाईँको लाइभ किन आएन भन्ने कुरो भएन क्या,
मिलाइसक्यो के दुईजना।
होइन,
तपाईँहरूको बिचमा के कुरो छ होइन, कम्युनिकेसन भएको छ कि भएको छैन, तपाईँहरूको बिचमा के कस्तो राम्रो नराम्रो भयो भनेर मान्छेहरूले चाहिँ हल्ला फैलाइरहेको छ। त्यही कारणले गर्दाखेरि इनोसेन्ट मान्छेहरू चाहिँ डिप्रेसनमा गइरहेको छ कि हो।
मैले चाहिँ
यही कुरो नबुझेर चाहिँ तपाईँहरूको बिचमा राम्रो छ भनेर चाहिँ इन्स्टामा एउटा म्यासेज छोडिदिनु भनेर लाउनु क्या, तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ भने होइन, राम्रो
त्यही त म पनि त्यही त
हो नि त।
छ छैन होइन।
मैले पनि त्यही त मैले त के भनेको नि, मैले त त्यो तिमीहरूको सम्बन्ध कस्तो छ त्यो चाहिँ भनेर सोधिनँ क्या।
अब यता सुन्नु अनमोल भाइ, यहाँ आएर यो पान फालेर ए म यहाँ लाइभमा आएँ भनेर पान फालेको पछि भ्यालु हुँदैन क्या, मेरो लागि चाहिँ त्यो भ्यालु हुँदैन।
हो
उहाँहरूको इन्स्टामा लेख्नु पर्यो क्या, हामी यस्तो गर्दैछौँ नअतिनु है जनता हो, उहाँहरूले जनता भन्छ नि त, जनता हो नअतिनु है भनेर भनिदियो भए त्यो जस्तो राम्रो केही नै हुँदैन क्या।
त्यही त। अनि मैले चाहिँ बुहारीलाई के भनेको थिएँ नि आन्टी, बुहारीलाई मैले के भनेको थिएँ भने नि आन्टी, तपाईँ यस्तो जानुहोस्, यहाँ कति कति छ नि दुबईमा तपाईँको फ्यामिलीहरू, आइसो फ्यामिलीहरू कस्तो कस्तो स्थितिमा छन्, एटलिस्ट तपाईँले एउटा मेसेज छोडिदिनु होइन। मैले भनेको थिएँ, उसले बुहारीले भन्थ्यो म छोड्छु, म छोडिदिन्छु, नभने मैले कसैलाई के भन्नु लाइफमा आउनु त्यो पनि भनेको थिइनँ। बुहारीले खुद भनेको म आमाहरूको लाइफमा आएर म भन्छु पनि भन्दै थियो क्या।
त्यो लाइभमा आउने होइन, लाइभमा आउने होइन केटा बाबु, उसले इन्स्टा छ त हो, त्यो इन्स्टा भएको के काम?
त्यो त्यही त, त्यही त। तर बुहारीले त्यस्तो भन्थ्यो क्या मलाई, त्यस्तो भन्थ्यो।
इन्स्टा भएको के काम?
मैले भने होइन त तिमीहरूको एटलिस्ट होइन, एटलिस्ट बुहारी तिमीहरू भाइ बुहारी लाइफमा
कसैको लाइभमा आएर होइन कि इन्स्टामा गरिदियो भने सबैले हेर्छ क्या। साने ल भयो भयो, साने welcome. साने के छ? साने के छ कान्छो?
नमस्कार। नमस्कार, ठिक छ।
ठिक छ कान्छो, म त आज त
एउटा कुरा भन्न मन लाग्यो क्या मलाई पनि। किन यो सबै बनाएको चाहिँ बुहारीले हो, भाइको चाहिँ कुनै उयो छैन कि?
ल भन्नु
भाइले चाहिँ केही गर्नै हुँदैन कि के? के बुहारीलाई मात्रै भन्नुपर्ने हो सबैले?
त्यो अब त्यसमा नजाउँ, छोडिदियो छोडिदियो, त्यसमा नजाउँ, अब त्यसमा नजाउँ, जसले भयो
होइन, भाइको पनि त हुन्छ नि त। भाइ र बुहारीले सँगै मिलेर एउटा केही इन्स्टामा पोस्ट गर्थ्यो भने त सिद्धिगयो नि। किन बुहारीलाई मात्रै भनिरहनु त? भाइलाई चाहिँ भन्नु पर्दैन? भाइसँग पनि त नम्बर होला, भाइको पनि त नम्बर होला।
हो त्यही भने मैले। यहाँ त हामीले त बुहारीलाई मात्रै भने होइन,
बुहारी त
हो यो कुरा पख्नु त, यो
दुईजनालाई
एटलिस्ट बुहारी त इन्स्टामा उयो छँदैछ नि।
कुरा मैले अस्ति नै पनि निकालेको थिएँ है, पख्नु पख्नु
बुहारी त एकछिन एकछिन न, वेट। बुहारी त एटलिस्ट इन्स्टामा एक्टिभ छ, भाइ खोइ? भाइले बनाएको होइन यो कि बुहारीले मात्रै बनाएको यो? किन बुहारीले मात्रै गर्नुपर्ने हरेक चिज? भाइको चाहिँ केही छैन? भाइले चाहिँ केही गर्नु पर्दैन
साने आयो आयो फायर आयो साने फायर फायर
आयो आयो हो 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 नि,
हो कि भन्नु न? जे भए नि
होइन, सही कुरो एकदम।
बुहारीले त एटलिस्ट जे भए नि हाल्छ नि। भाइ खोइ? कति महिना भयो उसको चाहिँ केही छैन?
त्यही त।
यो बनाएको कसले हो? भाइले होइन? हामीलाई बनाएको कसले हो? सुरुमा त भाइ बुहारीले नै हो नि। भाइ खोइ? सबै चाहिँ के बुहारीलाई मात्रै भन्नुपर्छ हरेक चिज? उसले मात्रै आएर गर्नुपर्ने हो? उसले मात्रै सम्हाल्नु पर्ने हो यो सबै? ऊ त त्यस्तो बिरामी हुँदा नि अस्ति आएको थियो त लाइभ। भाइ खोइ? किन बुहारीलाई मात्रै फोन गर्नुहुन्छ तपाईँहरू? भाइलाई गर्न सक्नुहुन्न?
हो भने
होइन, भाइलाई नि गरेको, भाइले फोनै उठाएन, भाइले फोनै उठाउँदैन क्या,
किन बुहारीलाई मात्रै हो? उठाएन भने भाइलाई नै गर्नु, बुहारीलाई नगर्नु। उसलाई चाहिँ किन टर्चर दिनु धेरै? उसले मात्रै यो सम्हाल्नु पर्ने हो र सबै? भाइको चाहिँ केही छैन? जोगा यत्रो बनाएको कसले हो? भाइले होइन? दुवैजना आएर गर्नुपर्ने होइन कि बुहारीले मात्रै, उसले मात्रै यत्रो सम्हालेर बस्नुपर्ने जहिले?
गुड साने गुड हो
जतिखेर बुहारीलाई बुहारीलाई बुहारीलाई। बुहारी त जे भयो नि एउटा उसलाई हामी हाम्रो लागि भनेर एउटा भयो नि फोटो त हाल्छ नि। खोइ भाइ? भाइले के गर्यो अहिलेसम्म? 2 महिना भयो, के हालिरहेछ?
सही कुरा, सही कुरा, सही कुरा हो, राइट राइट।
हामीले राम्रो के अरे, हामीले यति माया गर्ने मान्छे छौँ भनेर उसले केही सम्झेर हालिरहेछ? एउटा केही एउटा ग्रुपमा केही पठाइरहेछ?
भाइले त फोन पनि उठाउँदैन,
बुहारीले त जे एउटा फोटो धरी आउँछ नि।
भाइले त फोन पनि उठाउँदैन।
हो, त्यसो भने भाइलाई फोन गर्नु, किन बुहारीलाई फोन गरेर हरेक चिज सम्झाउनुहुन्छ? सबै बुहारीको टाउकोमा लिनुपर्ने बुहारीले चाहिँ, भाइको चाहिँ केही छैन? के आएर भन्नु पर्यो भाइले सिधै, मलाई आइजे फ्यामिली चाहिँदैन, मलाई आइजेबाट पुगो, मलाई कोही चाहिँदैन भनेर कि त सिधै आएर भन्नु पर्यो।
हो भने साने
यो जहिलेको यस्तो उस्तो बिजी सिजी भन्न पाइँदैन।
हो नि त साने,
अब धेरै भयो, अब अति भयो।
2 महिना
हो, सही
एक दिन पो मान्छे बिजी हुन्छ, 2 दिन मान्छे बिजी हुन्छ, 2 महिना 3 महिना मान्छे बिजी हुन्छ।
भइसक्यो, 2 महिना भइसक्यो क्या झुट बोल्दा बोल्दा।
5 मिनट मान्छेको लागि टाइम हुँदैन? 10 मिनट निकाल्न सकिँदैन यत्रो जनता बनाएपछि? कि बनाउँदै नबनाउनु?
बनाइसकेपछि आएर अहिले 2 महिना भयो, भ्याउँदिनँ, बिजी छु, के निकाल्नु छ भने एक दिन मान्छे बिजी हुन्छ, 2 दिन ल ठिक छ, हप्ता दिन बिजी होला। हप्ता दिन बिजीमा नि जुनसुकै मान्छे टोइलेट जान त 10 मिनट हुन्छ नि, त्यो टोइलेटबाट पनि एउटा मेसेज लेख्न सकिन्छ, भात खाने बेलामा नि एउटा मेसेज लेख्न सकिन्छ। कि हातमा मोबाइलै चलाउन नभ्याउने गरी बिजी हो?
सानो ठोक्नु ठोक्नु भाइलाई ठोक्नु।
मोबाइलै चलाउँदैन भाइले।
दिदी हो दिदी।
होइन होइन आन्टी, अति भयो क्या, अति। त्यो एउटा सहन पनि एउटा सीमा हुन्छ नि त, एउटा भन्न पनि सीमा हुन्छ।
दिदी हो। हो नि त, दिदी दिदी बोले है यहाँ, दिदी भाइको दिदी बोले है, भाइको दिदी बोले है, भाइको दिदी बोले है।
खालि बुहारी बुहारी बुहारीले सम्हालिदिनु पर्ने हो र जहिले? जसले भन्छ बुहारी बुहारी, जसले भन्छ बुहारी, बुहारीले सम्हालेको 2 वर्ष भन्नुपर्दा यो 2.5 वर्ष सबै बुहारीले समातेको, सम्हालेर राखेको अहिलेसम्म।
स्टिल अहिले पनि सम्हालिरहेको छ,
भाइको केही पनि छैन। अहिले स्टिल पनि बुहारीले नै सम्हालिरहेछ।
सम्हालिरहेछ, बुहारीले नि सम्हालेको छ।
भाइको खोइ? त्यस्तो बिरामी भएर, अस्ति बिरामी भएर त्यस्तो हालतमा पनि त्यो आमाहरू रुको देखेर एकछिन भए पनि लाइभ आयो भाइ बुहारी। खोइ भाइ? अनि अझै फोन गरेर अझै बुहारीलाई गेस्टमा ल्याउने तपाईँहरू?
त्यही भने फेरि गेस्टमा ल्याउने अझै बुझ्छ कि छैन?
यो हुँदैन। भाइ आउनु पर्यो, भाइ बुहारी सँगै आउनु पर्यो, एकैचोटि आउनु पर्यो र बोल्नु पर्यो। बुहारी आएर यहाँ गेस्टमा आएर हुँदैन केही पनि।
भाइले बुहारीलाई
हो भने,
जहिले बुहारीले गरिदिनु पर्ने जे पनि।
ल्याउनु पर्यो,
हो भने।
भाइले बुहारीलाई ल्याउनु पर्यो।
होइन होइन, बुहारीले यहाँ सुन न सानी सानी, बुहारीले यही भन्थ्यो भाइ, हामी दुईजना सँगै आउँछु पनि भनेको थियो बुहारीले।
ल अनमोल भाइ, ए अनमोल भाइ
त्यो
हामी दुईजना सँगै
फेरि
भन्नु ठिक
आउँछु भन्थ्यो बुहारीले।
ए अनमोल ब्रदर,
छ, त्यो भन्नु भने ठिक छ, एकछिन एकछिन एकछिन, त्यो भन्नु भने ठिक छ।
पालो पालो
त्यो बुहारीले मात्रै भनेर भएन। भाइ खोइ? कि भाइलाई हामीले सबैतिर आउनु पर्यो, भन्नु पर्यो, आजदेखि आइजे छैन, म आइजेमा मतलब छैन भनेर कि डाइरेक्ट भन्नु पर्यो कि म भ्याउँदिनँ, म बिजी छु, मेरो यो निस्किन आँटिरहेछ, म यो गर्दैछु भनेर हुँदैन क्या जहिले। उसको भोलि आर्टिकल आउँछ, अनि आर्टिकल आएपछि चाहिँ निच्च परेर लाइभमा आउने, आर्टिकल किनिदिनु भन्दा हाम्रो चाहिँ मन दुख्दैन? उसको स्वार्थको लागि मात्रै आए जस्तो हुँदैन?
हो भने हुँदैन। हो भने पर्दैन।
त्यो बुझ्नु पर्दैन?
हो, मेरो सानो छोरीले कडा दियो है भाइलाई अब।
आन्टी नजिस्किनु न।
हो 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 हो
होइन अति नै क्या आन्टी, यसो सोच्नु न आन्टी, यसो सोच्नु न, 10 मिनट मान्छेलाई टाइम हुँदैन सोच्नु त। हामी यस्तो बाहिर बसेर पढ्छौँ, काम गर्न जान्छौँ र नि भाइ बुहारीको लागि लाइभमा यसरी ब्रोडमा आएर बोल्नलाई हामीलाई टाइम निस्किन्छ भने यत्रो लाखौँ मान्छे छन् उनीहरूलाई माया गर्ने, उनीहरूको लागि 10 मिनट टाइम छैन हाम्रो लागि?
हो भने, हो भने
लाइभमै आउनुपर्छ भनेको पनि छैन। एउटा दुईजनाको केही स्टोरी हालिदिँदा भइगयो, दुईजना एक्टिभ भएर एउटा केही फोटो हालिदिँदा भयो, हामी त्यसैमा खुसी हो नि। लाइभ आएर हाम्रो लागि के 1 घन्टा 2 घन्टा बस्छ नि त भनेको छैन हामीले कि पहिले नै हुँदैन, हामी गर्दैनौँ, हाम्रो लागि नबोल, हाम्रो लागि बोर्ड नचलाओ, हाम्रो लागि केही पनि नगर भनेको थियो, हामी गर्ने पनि थिएनौँ।
हो नि।
अनि
यहाँ त
हो यही कुरा।
अहिले आएर 2 महिना भयो, एउटा एउटा मतलबै छैन क्या केही चिजको।
के भने 2 महिनामा झुट बोल्दा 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 आखिर दुईजना झन्डै यो दुईटा बच्चा टुरो भएको है। झुट बोल्दा बोल्दा ए आउँछ राम्रो कुरा आउँछ भन्दा भन्दा हामी झुट बोल्यो है। झुट बोल्दा हामीलाई झुट बोल्न सिकायो। अहिले त मैले फ्याटै भन्छु क्या, म कन्ट्याक्ट छैन कसैसँग है। कन्ट्याक्ट भयो भने म यो प्राइभेट कुरा सोध्दैन है। के छ तिमीहरू टेक केयर गर भन्ने हो, त्यति हो।
यहाँ त्यस्तै भएको नि त आन्टी, यहाँ पनि त त्यस्तै भएको नि त आन्टी।
बुझ्नु छ उनीहरू।
बुहारीलाई फोन गरेर एकछिन अल्मदाई, बुहारीलाई फोन गरेर बुहारीसँग बोल्नुभयो ठिक छ। बुहारीले नि हर टाइम झुक्नु पर्ने, बुहारीले नि यो फ्यामिली सम्हाल्नु पर्छ भन्ने काहीँ पनि लेखेको छैन। यो फ्यामिली बनाएको भाइले हो, भाइ आउनु पर्यो, कुरा यति नै हो। भाइ र बुहारी सँगै आउनु पर्यो। यदि आउँदैनन्, उनीहरू आउन सक्दैनन् भने एक दिन जोड्युन्, हाम्रो लागि केही पनि छैन, हामी अहिले चाहिँ कुनै पनि नचलाउनु, केही पनि नगर्नु भनेपछि भोलिदेखि यो स्टप हुन्छ, केही हामीलाई पनि टाउको दुखाइ हुँदैन, उनीहरूलाई पनि हुँदैन,
हो नि
हो
सिद्धो कुरै।
हो नि, तर एउटा चिज चाहिँ भाइले फोन उठाउँदैन क्या।
कोमामा जाने जान्छ, बाँच्ने बाँच्छ होइन कान्छी?
सबै
हामीलाई
हो नि।
हामी
कोमामा जाने जान्छन्, मर्ने मर्छन्, रुने रुँदै बस्छन् 1-2 महिना, खाने खान्छन्, नखाने खाँदैनन्।
प्राइभेटमा म हो
त हामीले आफूले आफूलाई सम्हाल्छौँ, त्यसपछि सिद्धो।
हो नि त।
2 महिना भइसक्यो, आज आउँछ भोलि आउँछ छैन। हामी 2 महिनादेखि चाहिँ त्यति तडपेर बसिरहेछौँ त। त्यो देखे, त्यो देख्यो भाइले, देख्नु पर्दैन?
देखेँ यो प्राइभेटमा सानो हिजो अस्ति प्राइभेटमा त्यो जो लेडिज हाम फाल्न लाग्यो उहाँलाई मिलाउँदाखेरि उहाँले देख्यो हामीलाई के निस्टु खाँचो
देख्यो? कसैले देख्यो?
यो हो नि त कुरो।
देख्नु पर्छ नि त कमसेकम यार।
कारण यो नि त दिदी भयो दिदी भाइलाई गराउनु कारण यो हो नि त।
यहाँ पनि त्यस्तै भइरहेको थियो। यहाँ सुन्नु न आन्टी, यहाँ सुन्नु न आन्टी, यहाँ पनि कि त्यस्तै बिचराहरू भन्दैन म कामै गर्नु सकेको छैन, ऊ गर्नु छैन, म गएँ कि त त्यही कुरा गरेर डिप्रेसनमा पसिसकेको छन् यहाँ पनि धेरै।
हामी त अहिले चाहिँ सबै पानी डुब भन्नु है भन्छ।
यो कुरा पटक्कै नभन्नु कि बुहारीले आएर हरेक कुरा सम्हाल्नु पर्छ भन्ने छैन। बुहारी आउँदैन पनि, आयो भने पनि गेस्टमा लिँदैन। बुहारीले नै हरेक कुरा गर्नुपर्छ भन्ने छैन।
मैले
2-2.5 वर्ष भयो बुहारीले नै सम्हालेर राखेको अहिलेसम्म भन्नुपर्दा।
लिँदैन, मेरो केसमा लिँदैन, किनभने ऊ इन्स्टाग्राम छँदैछ दुईजनाकै, कसैको गेस्टमा आउनुपर्छ भन्ने छैन। इन्स्टाग्राम छ कि इन्स्टाग्राममा मेसेज गर कि भने लाइभ खोल।
होइन, हामीलाई यहाँ गेस्टमा आएर हाम्रो लागि बोलिदेऊ पनि भनेको छैन, कसैको गेस्टमा गएर बोल पनि भनेको छैन।
कसैको लाइभमा आउनु पर्ने छैन।
उनीहरू दुईजनाको फोटो आउनु पर्यो, भिडियो आउनु पर्यो, एउटा भयो नि इन्स्टामा केही आउनु पर्यो, त्यसैमा हामी खुसी हो। हाम्रो लागि यहाँ टाइम दिएर एक महिना आएर उफ्र नाच पनि भनेको छैन क्या।
हुन्छ, त्यो मान्छे हरेक बोर्डमा आएर गफ गर्नु, बोर्डमा आएर त्यो पानको पत्ता फाल्नु त्यो आवश्यक छैन बरु हामीलाई। हामीलाई किन आवश्यक भयो त्यो?
क्लियर कुरो गर्नु पर्यो यहाँ
मन म्याम,
हो नि त।
आएर, छ भने छ, छैन भने छैन, के को यहाँ उयो गरिरहनु।
मन म्याम, हाम्रो सानी सिस्टरलाई बोल्न दिउँ न, सानो सिस्टरलाई एकछिन।
बोलेछ उसले, भाइलाई आकोस पकाउँदैछ। ल सानै पख पख भाइलाई।
त्यही त, एकदम सानो सिस्टर।
भयो भयो मेरो सिद्धो। तर यो अनमोल दाई म भन्दैछु होइन, बुहारीलाई कल गर्नु पो ठिक छ, बुहारीले नि आउनुपर्छ, बुहारीले नि यो सम्हाल्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन है। अब चाहिँ यत्रो यत्रो सम्हालेको हो बुहारीले, अब चाहिँ हुँदैन।
होइन, फेरि तिमीले नि गलत गरेको। मैले होइन, मैले चाहिँ भनेको होइन कि यो आऊ यो गर चाहिँ भनेको होइन। मैले आयुष्य जनताले यसो यसो भएको छ, तपाईँहरू किन उ गरेको?
त्यो कुरा बुहारीलाई किन भन्नु त? बुहारीले सम्हालेन अस्ति त्यत्रो बिरामी भएर त उठ्न नसक्दा पनि आमाहरू रुको देखेर आयो कि आएन? त्यो हेर्नु भएको छ तपाईँले कस्तो अवस्थामा आएको थियो त्यति बेर?
हेर्नु भएको छ तपाईँले?
त्यतिखेर पनि हो, त्यतिखेर पनि मैले कल गरेर आएको बुहारी
ठोक्नु सानो
जोसुकैले कल गरेर आओस्, त्यो सरकारको विषय भएन।
ठोक्नु सानो
तर यहाँ आउनुपर्ने गर्नुपर्ने भाइले हो, अहिले बुहारीले होइन।
हो। भाइले यहाँ सुन्नु न, एउटा कुरो यहाँ सुन्नु न बुनु, यहाँ सुन्नु, भाइले फोन उठाए त मरिजानु होला,
यति कुरा सबैले दिमागमा राख्नु।
घर आउनु न माथि हेलिकप्टर लिएर, अफिस देखाएको छ त। ए प्लेन लिएर भोलि टिकट काटेर अफिस आउन। आउनु भाइ, अफिस देखायो होइन?
उठाउँदैन। तर सानी भाइ, सानी बहिनीले भनेको कुरा नि राइट हो, भाइ चाहिँ अगाडि आउनुपर्छ क्या।
ए अनमोल दाजु तपाईँसँग नम्बर रहेछ त, अनि भाइलाई कन्ट्याक्ट गरे गरे गर्नु नि त नि। अनि
ए जिन्दगीमा कहिले उठाउँदैन भाइले, ल मरिगयो बरु परान जाओस् भाइले उठाउँदैन।
यदि त्यो कन्ट्याक्ट छैन, कन्ट्याक्ट उठाउँदैन भने त्यहाँ नजिकको मान्छे कोही छैन, भाइको घर गएर होइन कुरो त फिक्स गर्नु पऱ्यो नि त नि। यत्रो यत्रो महिना भइसक्यो अनि बुहारीले मात्रै भन्नु पनि हुँदैन। यो कुरो मैले 2-3 हप्ता अगाडि पनि ब्रोडमा निकालेको थिएँ है, भाइले किन मेसेज छोडेन भनेर। तर उल्टो मलाई नै मान्छेहरूले के भन्यो, एउटाको सपोर्ट लियो भने मैले सपोर्ट लिएर बोलेकै थिएन, किनभने भाइको दायित्व थियो कि भाइको कर्तव्य थियो त्यो कुरो।
हो नि त, हो नि त।
मैले 2-3 हप्ता अगाडि नै भनेको थिएँ।
भाइ त त्यस्तै अल्छी छ अरे।
होइन होइन, भाइ अल्छी नअल्छी होइन, भाइले कस्तो अल्छी, भाइ कति एक्टिभ हुनुहुन्थ्यो पहिला भन्नु त दिदी, दिदी
को यो देवीको म्याम के बनायो यो?
सुन, नमस्ते सबैजनालाई,
पहिला भन्नु त भाइ कति एक्टिभ हुनुहुन्थ्यो, त्यो अल्छीको कुरो
के बनायो
यता नमस्ते
होइन कि?
देवीको म्याम यो?
सबैजनालाई भाइ।
होइन, यहाँ लेखेको मेसेज हौ, मेसेज पढेको हाँसेर म।
ल नमस्कार सबैजनालाई है।
होइन होइन, यो भाइलाई फेरि कसैले सोच्ला हेटर्सहरू आएर सुनेको छ भने फेरि यहाँ ए आयुषको फ्यानहरूले आयुषलाई ठोक्यो भन्ला, त्यो नसम्झी फेरि है आयुष एलिजाको फेरि हामी बिग फ्यान हो फेरि है, एकदम सपोर्ट गर्ने
बिचरा
हो
बिग फ्यान,
मान्छे हो,
त्यो चाहिँ
बिग फ्यान
ठोकेको
भनिराख है भाइ, हो त्यो चाहिँ
भन्दा नि
नि होइन, विचार गरिरहेको फेरि तिमीहरूलाई ठोक्छ
भनिराख।
यहाँ
फेरि।
बिग फ्यान
बाहिरको मान्छेले नराम्रो
हामीले त एउटा सजेसन मात्रै दिएको हो फेरि, यो कुरो
भन्दा मुटु कलेजो दिने मान्छे हो होइन कान्छो?
हाम्रै भित्र
परी आयो खाना होइन,
सजेसन मात्रै दिएको हो यो भाइ बुहारीलाई।
यो कुरो भएको हो।
परी आयो खाना मुटु कलेजो
फेरि यहाँ कोही आएर सम्झेला ए आयुष एलिजालाई आयुषको फ्यानले ब्रडमा आएर यसरी ठोकेछ, भोलि कुनै यसको टोल बनायो भने गएर तिमीहरूलाई ठोक्छ फेरि फोटो उठाएर, विचार गरेर नाङ्गो उठाएर कुदाउँछ फेरि सोसियल मिडियामा है।
हो नि त,
कसैले पनि नसम्झे कि फेरि आयुष एलिजालाई चाहिँ आयुष एलिजालाई यसरी भनेको छ, हिजो ब्रडमा यसरी कराएको छ, त्यो नसम्झी फेरि हेटर्सहरू सुनिराख्यो भने कान खोलेर सुन है, भोलि गएर फेरि यसलाई
सुन, भाइको बानी पहिलेदेखि नै होइन,
माया पनि
भाइ
टोल नबना कसैले पनि।
गरिन्छ कराइन्छ पनि कि
भाइ
माया गर्ने मान्छेलाई
हामीले 2-2.5
भाइ एकदम एकदम राम्रो छ।
सम्झाएको मात्रै हो यो।
वर्षसम्म गरेर आएको हो, सम्झाएको हो, कराएको होइन, यसलाई
हाम्रो भाइलाई
हो नि त नानी।
कराएको भन्दैन।
माया पनि गरेको सम्झाएको पनि हो नि।
हामीले माया पनि गर्छौँ, गाली पनि गर्न पाइन्छ, हरेक चिज गर्न पाइन्छ।
अब यस्तो हो कि सानो सानो यता सुन्न, अब ज्यानै दिन्छु भने पनि नमिल्ने भयो, बुढी मान्छेको ज्यान काम नलाग्ने भयो। तर जे सक्छु सपोर्ट सबै दिन्छु होइन, जे जस्तो सपोर्ट एक वचन भन न, कस्तो सपोर्ट चाहियो त्यो सबै दिन्छु, गर्छु।
हो नि।
हो नि।
तर ज्यान दिन्छु त भन्दिनँ है म, किनभने म बुढी भइसक्यो, मेरो ज्यान काम छैन। भाइ बुहारीलाई अब घर लगाएर भाँडा माझ्नु पनि सक्दैन।
त्यही त नि, हामीले के अरे भाइ बुहारीलाई माया गरेर नै हामीले यो सजेसन के अरे सजेस्ट गरेको हो नि त। हामीले त माया गरेर नै गरेको नि, हामीले उनीहरूलाई त्यो नराम्रो गर्ने भनेकै छैन।
ए अभि भाइ भने को हो? यहाँ कमेन्ट आयो, अभि दाईलाई बोल्न दिनु ल, बोल्नु को हो अभि दाई भने?
ल नमस्कार सबैजना।
नमस्ते, नाम चाहिँ अर्कै छ त बाबु।
भाइको बानी पहिलेदेखि नै,
नमस्ते, माथि चाहिँ नाम अर्कै छ त सानो। ल बोलिसक्यो बेटा।
भाइको बानी पहिलेदेखि त्यस्तै हो, केही छैन। भाइ अहिले कुम्भकर्ण छ, 2 महिनासम्म सुतिरहेको छ। भाइ जुन दिन उठ्छ त्यसपछि तहल्का पिट्छ क्या भाइले।
त्यति बेलासम्म कति मान्छे हिजो दुईटा मान्छे हस्पिटल गयो, अनि अर्को
यही कुरा म
किन
मान्छे हस्पिटल जाने
भन्छु है,
किन एकछिन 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 ल, किन
होइन।
पख्नु पख्नु।
सबै मान्छेको मन टुटिसकेपछि, सबै मान्छे के अरे बिरामी भएर उठिसकेपछि अब मलाई चाहिँदैन भनेपछि ऊ बाघ जस्तो भएर आएर के फाइदा? सबैको मन टुटिसकेपछि आएर के फाइदा?
अब के गर्ने त, अब हो नि त हो। अब के भन्ने भाइ, अब त्यस्तै छ। अब अहिले होइन, भाइ पहिलेदेखि नै त्यस्तै छ। अब बुहारी एक्टिभ हुन्छ, भाइ अनएक्टिभ हुन्छ। तर के भन्ने अब त्यसमा, अब यसमा भन्ने कुरा के पनि अब।
यति बेलासम्म त्यही कुरो बुझिराखेको हो कि सबैले बुझ्न चाहिँ अलिकति बढी नै भएर मात्रै यो अलिकति सजेसन दिएको मात्रै हो क्या ब्रदर।
खास भन्ने हो भने चाहिँ सजेसन दिएको मात्रै हो।
होइन होइन, हो, राम्रो हो। मैले त के भनेको थिएन, सजेसन दिनुपर्छ, सजेसन नदिएको होइन, सजेसन दिनुपर्छ।
त्यही त हो, यो सजेसन मात्रै हो, किनकि भाइ चाहिँ एक्टिभ अलिकति नभएको कारणले चाहिँ भनेको मात्रै हो।
मैले तर एउटा धारणा।
तर भाइ एक्टिभ हुनुपर्छ, एक्टिभ भनेर फेरि लाइभ पनि भन्नु खोजेको होइन है। 2 मिनटको एउटा 2 मिनट समय निकालेर एउटा म्यासेज मात्रै छोडिदिनु भनेर मैले 3 हप्ता अगाडि पनि यहाँ ब्लगमा भनेको थिएँ कि
सुन्नु न, योभन्दा यो 2 महिनाभन्दा अगाडि पनि भाइ एक्टिभ होइन त्यो हामीलाई थाहा छ होइन, एक्टिभ छैन त्यो हामीलाई थाहा भएकै कुरा हो। 16 कति 26 महिना भयो हेरेको भाइ एक्टिभ हुँदैन भन्ने थाहा छ। तर यो अहिलेको र पहिलेको हेर्नु त, एक्टिभ नहुँदा पनि हामी स्टिल माया त गरिरहेको थियौँ नि, अहिलेको व्यवहार अनि पहिलेको हेर्नु न, हो त्यो फरक देखेको हो क्या।
आउनुपर्छ, बोल्नुपर्छ नि भनेकै छैन नि।
एउटा सानो इन्स्टामा कसैमा मेसेज छोडिदियो भने त सबै खुसी भइहाल्छ नि।
सबैभन्दा मान्छे फ्रस्ट्रेट भएको चाहिँ अझ पनि मान्छे के भइरहेछ भने फ्रस्ट्रेट जस्तै हुन लागिसक्यो मान्छे, किनभने बुहारीलाई कतिसम्म परिराखेको छ त्यति बेला, त्यो बेलामा पनि अथवा कुनै जनताको लागि एउटा म्यासेज पनि कुनै पनि केही चिज नआउँदाखेरि चाहिँ अलिकति मान्छेलाई अलिकति मनमा चिसो पसेर मान्छेले ऊ भएको हो कि फ्रस्ट्रेट पोखेको हो कि अलिकति सम्झाएको पनि हो, फ्रस्ट्रेट पनि भन्नु जेसुकै भन्नु मान्छेहरू होइन। अब हुन्छ नि त एउटा बुहारीलाई अब त्यो सोसियल मिडियामा त्यत्रो जनता लागेर त्यत्रो भेडाहरू लागेर के के नाना थरी भने के भएको नभएको भने त्यति गिरायो तैपनि बुहारी
भेडाहरूको कुरै छोडिदिउँ न, भेडाहरूको कुरा छोडिदिउँ।
त्यो छोड्दैन
एक्टिभ नै हुनुहुन्छ के।
अहिले एकछिन न, आन्टी लेजेन्ड दादाहरूले 2 महिना भयो आउँछ, खुसीको कुरा आउँछ, वेट गर भनेर यत्रो ज्याला हामीलाई सम्हालेर राख्नुभयो क्या। उनीहरूको परिवारलाई आफू परिवार जस्तो भएर सम्हालेर राख्नुभयो भने अब त उनीहरूको जिम्मेवारी हो नि त।
अनि आज मैले भनेको
कति जेलसम्म आन्टीहरूले सम्हाल्नुहुन्छ?
यो
जहिले आन्टीहरूले
आज
यस्तो भयो क्या साने, यो झुटो, यता सुन्नु, यसो सुन्नु न साने, झुटो आश्वासन दिँदाखेरि दुईजना धन्दै दुईवटा बच्चा त धन्दै टुरो भएको नि त।
आइजी चलाउने हो र उनीहरूको होइन आइजी।
कसो त्यो प्राइभेटमा बिहानदेखि बेलुकासम्म सम्झाउँदा सम्झाउँदा हरेकचोटि के अरे भिडियो कलमा कसैसँग प्राइभेटमा कुरा नगर्ने मान्छे प्राइभेटमा त्यो लेडीलाई जोडेर उसको हरेक अपडेट लिइराखेको छु, ऊ बेहोस जस्तो भएको छ, ल दबाई नखोलाऊ है यो यस्तो भनेर कति आश्वासन उस गरे नि त। अनि त्यहाँदेखि मैले के सोचेँ भने म एउटा मानव हो, पहिला सबभन्दा पहिला मानवको हिसाब निभाउनुपर्छ मैले भनेर मैले चाहिँ यो झुट बोल्दैन म, ए खुसखबरी आउँदैछ है तिमीहरू राम्रोसँग बस है, यो चाहिँ म गर्दैन। अनि फेरि मैले बुहारीलाई फोन गरेँ नि भाइलाई फोन गरेँ नि म उनीहरूको प्राइभेसी पनि सोध्दैन, अनि तिमीहरू लाइभ आऊ पनि भन्दैन है। किन भन्दैन भने तिनीहरूलाई मैले के भन्छु भने इन्स्टाग्राममा फोटो हाल होइन, जे हाल, तर लेख्न त सक्छ होला नि त, पढेको मान्छे त हो नि त। ल है यस्तो यस्तो भयो, या भोइस रेकर्ड यस्तो यस्तो छ है, हामी आउँछु अलि दिनपछि आउँछु भने खुस हुन्थ्यो होइन। त्यो पनि छैन। अनि के थोरै हामीलाई, म त त्यो छेउमै गएर उसँग बोलेर आएको हो र मैले झुट बोल्नै बस्दै गर्ने सधैँ। अनि यहाँ मान्छे नै धन्दै धरा परेपछि अनि मलाई पाप लाग्दैन? म एउटा मानव भएर बोलेको थिएँ अहिले चाहिँ, तर म झुट बोल्दैन है। म कन्ट्याक्ट गरिहालेँ भने म कन्ट्याक्ट गर्नै मन लाग्दैन, सकेसम्म कन्ट्याक्ट नहोस् मेरो। जति पहिला कसरी ब्याक साइडबाट सपोर्ट गर्छु त्यसै ब्याक साइडबाट सपोर्ट हो मेरो। कन्ट्याक्ट हुनु र भेटघाट गर्नुमा मलाई इच्छा छैन है। जुन दिन मलाई आवश्यक, मलाई खाँचो, मैले कुनै खाँचो परेर ल है यिनीहरूलाई यस्तो आवश्यक परेछ भनेर मैले गर्नु भन्ने भिन्दै हो है। उनीहरूले अहिले आइजी छोड्यो, ल छोडिदे तिमीहरू छोडिदे भने पनि मेरो मनले देखेको सपोर्ट म गर्छु क्या,
हो नि
गर्नुपर्छ है यो सपोर्ट मैले यति गर्छु भनेर मैले त्यो कति वर्ष कति भयो अहिले 2 वर्ष बढी भएन हामीले सपोर्ट गरेको, यत्रो मेहनत म खेर दिँदैन क्या।
26 महिना।
उनीहरूले छोडे पनि मैले कन्ट्याक्ट त हुन्छ नि त, ल है मैले यो सोचेको थिएँ यो गरिदिएँ है भन्ने कन्ट्याक्ट त हुन्छ नि त। उनीहरूलाई एकछिनको लागि खुसी दिनलाई मैले तिमीहरूलाई खुसीको कुरा आउँदैछ एक हप्ताको लागि ल ल सबै यहाँ आइजे रेट हान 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 भनेर भन्नु म सक्दैन क्या। अब किन सक्दैन भने हिजो अस्तिको काण्डले गर्दा क्या, ए यो मैले यस्तो यति शब्द मैले अलिकति उनीहरूलाई खुसी दिन्छु भनेर एकछिन यति शब्द बोल्दाखेरि उहाँहरूलाई असर के अरे एकछिनको रमाइलोले मैले जिन्दगी झन्डै कसैको जिन्दगी गयो भन्ने भएर मैले यो सब्जेक्ट आज निकालेको हो। यो स्पेसली आयुष र एलिजाको लागि यो बोर्ड खोले होइन कि यो भ्युवर्सहरूलाई सम्झाउनलाई, तिमीहरू यस्तो नहो है भन्नलाई।
म एउटा कुरो के भन्छु भने आन्टीले अहिले भन्नुभयो नि आयुजे छोड्यो भने नि या उता उता के भन्यो भने भाइहरूले आयुजे छोड्यो भने मतलब कस्तो, आयुजे छोड्यो भने मतलब कस्तो कस्तो टाइपको भन्नुभयो आन्टीले चाहिँ?
होइन, उनीहरूले के भन्यो भने आइज छैन अब ल तिमीहरूले हामीलाई सपोर्ट गर्नु पर्दैन भने पनि हामीले जुन मनले अब भ्लग उनीहरूले भ्लग हाल्छ या के हाल्छ त्यो सपोर्ट जहिले नै रहन्छ भन्ने कुरा के।
ए अँ ल बुझेँ मैले
हामीले मनदेखि माया गरे हो नि त।
त्यो भन्न खोजेँ मैले।
हो, त्यो चाहिँ हो। ल, तपाईँको कुरो मैले बुझेँ होइन, तर ठिक छ, त्यो भने त सपोर्ट मबाट नि फुल्ली हुन्छ क्या। तपाईँको कस्तो भने मैले भन्न खोजेको चाहिँ अर्को कुरो के भने, तर भोलि गएर तपाईँको अहिले 2 वर्ष 2-3 वर्ष पछाडि चाहिँ दुई अब
कमसेकम यो बोर्डमा आएर यो लफडा त पर्दैन नि त, जहिले नि यो आइ जे यस्तो उस्तो भन्नु त पर्दैन नि त।
तपाईँले भन्नु खोजेको कुरो र अनि मैले भन्नु खोजेको कुरो चाहिँ अलिकति फरक पऱ्यो क्या। तपाईँले भन्नु खोजेको कुरोमा चाहिँ सपोर्ट फुल्ली छ होइन, तर मैले भन्न खोजेको चाहिँ अब कुरो सुन्नु है, मेरो चाहिँ कस्तो भने भोलि दिनमा गएर चाहिँ आइजे छैन, अब म आयुष आयुष भयो, अलिजे अलिजे भयो भनेर दुईजना बिच अलग अलग कुरो भयो भने चाहिँ त्यसमा चाहिँ सपोर्ट कोहीबाट पनि हुँदैन है, फेरि मबाट चाहिँ हुँदैन भएको है।
मबाट नि कहाँ हुन्छ त?
आयुष बिना त्यो भनेको आयुषबाट आयुष र एलिजा भएर आयुजे भएको हो।
म त
मतलब आयुजे छुट्नु भनेको आयुष र अलिजे छुट्नु हो।
हो नि,
एउटा कुरो याद गर्नु है, आयुष र अलिजे बिना आयुजे बन्दैन।
त्यो त सबै त्यही त हो नि कान्छ।
आयुष त्यो ठाउँमा पुगेको अलिजे बिना पुग्दै पुग्दैन थियो, अलिजे पनि त्यो ठाउँमा आयुष बिना पुग्दैन थियो होइन।
त्यही हो, हो त्यही हो।
आयुष भाइले कहिले पनि नबिर्सिनु यदि कुरा। आयुष भाइले अहिले घर जोड्यो, गाडी जोड्यो, ब्रान्ड खोल्यो, त्यो कसले गर्दा? बुहारीले गर्दा या फ्यामिलीहरूले सपोर्ट गरेर, भ्युवर्सले सपोर्ट गरेर त्यहाँसम्म पुग्यो, एक्लै कोही पनि पुगेको होइन। तर भोलि गएर आइजे छोड्छु, आइजे चाहिँदैन मलाई भनेर त आइजे छुट्ने कुरो गऱ्यो भने चाहिँ यसमा चाहिँ भोलि गएर नराम्रो, यति नराम्रो हुन्छ। तपाईँको जुन ठाउँबाट आएको थियो नि त्यो ठाउँमा पुग्न मान्छे टाइम लाग्दैन। भाइलाई यो सजेसन मात्रै हो, कसैले पनि नराम्रो नसोच्नु होला, किनभने आयुष भाइ कसरी त्यहाँ पुगेको छ, अलिजे बुहारी कहाँ त्यहाँ पुगे, कसरी पुगेको छ भन्ने कुरा यहाँबाट कहिले पनि नबिर्सिनु होला भाइ बुहारीले चाहिँ। भोलि गएर चाहिँ आइजे छैन भन्ने कुरा यस्तो कुरा चाहिँ सुन्न नपरोस् कसैले पनि उहाँहरूको मुखबाट।
त्यो त होइन, यस्तो हो कान्छ, सुन्नु न, यसरी ट्र्याप पनि नपारौँ, उहाँहरूको इच्छा हो त्यो जे गरौँ, तर हामीले अहिले भ्युवर्सलाई सम्झाउने कुरा हो के, त्यो त उनीहरूको कुरा हो, छोडिदिनुहोस् न।
होइन होइन होइन, त्यो त होइन, उहाँहरूको इच्छा त हो क्या आन्टी। होइन होइन, उहाँहरूको इच्छा मैले ट्यापमा पार्न खोजेँ होइन क्या आन्टी, मतलब त्यो वर्ड हामी सकभर माया गर्ने मान्छेले चाहिँ सुन्न नपरोस् त्यस्तो कुरो भन्न खोजेको क्या।
त्यो त होइन, एउटा हिसाबले यस्तो हो नि त कान्छ, त्यो होइन, यस्तो हो कि अब त्यो छोड्ने नछोड्ने भन्ने कुरा त त्यो हाम्रो आफ्नो पर्सनली कुरा हो होइन।
फेरि परेन होइन।
तर यस्तो हो कि यहाँ भ्युवर्सहरूलाई मैले के भन्न खोजेँ भने सबै आफ्नो एउटा आफ्नो फ्यामिली सबैलाई, जस्तै त्यो प्राइभेटमा मैले जो लेडिजलाई बचाएँ नि, उसको बच्चा नाम भन्नु पर्दैन, दुईवटा बच्चालाई जोगाएँ नि, त्यस्तै अरू त्यो काण्ड नहोस् भन्नलाई मैले यो सम्झाएको हो कि भोलि के थाहा उनीहरूले के भन्न पनि सक्छ, अब खुसीको कुरा पनि ल्याउन सक्ला, दुःखको कुरा पनि ल्याउन सक्ला, हामीलाई थाहा छैन नि, हामीलाई थाहा छ छैन नि। त्यो बेला चाहिँ कोही पनि सुसाइड गर्ने, यो गर्ने ऊ गर्ने नगरोस् भनेर यो सम्झाउन खोजेको कि सबैलाई। एउटा सिरियल हेरेको पार्ट गर्नु अहिले, भोलि उनीहरूले राम्रो खबर ल्यायो भने खुसी देखाइदियो, माया देखाइदियो, तर नराम्रो खबर ल्याइदियो भने त त्यसमा त अहिलेदेखि अलिकति प्रिपेयर त हुनु पऱ्यो नि त, हो कि होइन भनेपछि त?
हो नि।
यो मैले जानेर भने होइन कि मैले मेरो मनको थिङ भने कि।
हो, मैले भन्नु खोजेको कुरो यही हो क्या आन्टी, यता सुन्नुहोस् है, मैले तपाईँले भन्नु खोजेको कुरो अघिदेखि तपाईँले यही कुरो गर्नुभयो, मैले भन्न खोजेको कुरो नि यही हो। अहिले यत्रो समय पछाडि चाहिँ भोलि आएर यो कुरो नआओस् भन्न खोजेको। यदि मैले फेरि थर्काएर कसैले ट्र्यापमा पार्ने भनेको भोलि यो गरी यस्तो भयो भने चाहिँ मैले छोड्दैन है, कसैले पनि छोड्दैन भनेर मैले भन्न खोजेँ होइन नि।
हो, हामीले त्यो भन्नु हुँदैन क्या।
फेरि मैले चाहिँ माया गरेको हिसाबले चाहिँ भोलि यो सुन्न नपरोस्, किनभने अहिलेदेखि नै मान्छे यो गतिमा गइरहेछ, डिप्रेसनमा गइरहेछ, मान्छे सुसाइड गर्न गइरहेछ भने त भोलिको दिनमा के हुन्छ त्यो रियल कुरो थाहा भयो भने, उहाँहरूले त्यो मुखबाट त्यो शब्द निकालिदिनु भयो भने हो यो दिन नआओस्, उहाँहरू यो समस्या भोलि हिजो दिनमा कसरी आएको थाहा छ?
हो, त्यही भएर पहिल्यै सतर्क बनाएको नि त कान्छ, सबै मजबुत हुने है।